तारा बरालज्यू, चारवटा कुरा भन्न मन लाग्यो। किन आफूले राम्रो काम गर्न सकिन भनेर राम्रो काम गर्दै हिँड्ने त्यो आशिका दिदीको खुट्टा तान्न अलिकति लाज लागेन? हुन त लाज हुनु पर्यो नि त, लाज लाग्नलाई त लाजै छैन। अनि अब कुनै पनि पार्टीको नाम लिँदाखेरि चाहिँ नेम फेम पाइँदैन भनेर त्यो सोझी आशिका दिदीको नाम बेच्छौ। आशिका दिदीले जस्तो कहीँ गएर कसैलाई सहयोग गरेको छ? खोइ हामीले त देखेनौँ। ट्याउ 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 मात्र बोलेर हुन्छ तारा बरालज्यू? मेरो आशिकासँग केही पर्सनल दुश्मनी छैन। यो के हो त पर्सनल दुश्मनी नभए? मैले पहिला पनि हेरेको थिएँ, त्यो बाटोमा पिसाब फेर्नेको भिडियोमा पनि तपाईँले बोलिरहनु भएको थियो। तपाईँले आफ्नो नाम र फेम, तपाईँले आफ्नो नाम त्यो आशिका दिदीको अगाडि नलिएको राम्रो। कृपया चारवटा कुरा पुग्यो होइन त तारा बरालज्यू, हजुरलाई नै भनेको है। अझै पनि बोल्दै गइस्यो भने नि तारा बरालज्यू हजुरलाई अझै पनि आउनेछन् है, यहाँभन्दा बढी मुख नखोलौँ हजुरको लागि।
आशिका तामाङले सहयोगको नाममा पैसा खाएकै हो। सहयोगको पैसाहरू चाहिँ के कति आएको सबै फ्ल्यास गर्नुपर्छ। कोही पीडितलाई किन धेरै पैसा दिने र कोहीले थोरै किन? क्यामेराबाट भिडियो कैद गर्ने बिरामीहरूले चाहिँ पैसा अलि बढी दिने र भिडियो कैद नगर्ने बिरामीहरूले चाहिँ अलि थोरै दिने। पैसाहरू चाहिँ कुन ठाउँबाट कसरी आइरहेको छ सबै चाहिँ फ्ल्यास गर्नुपर्छ, पारदर्शिता हुनुपर्छ। होइन भने हामीले पनि आफ्नो पोल्टो भरिरहेको छौँ, पैसा चाहिँ लुटिरहेको छौँ। वर्षौँ वर्षसम्म पैसा बाँड्नले आय स्रोत खुलाउनु पर्यो। अनि बिरामीहरूको चाहिँ बेडमा त्यसरी चाहिँ फोटो भिडियो खिच्ने अनुमति कसैले छैन, किन देखाएको चाहिँ कानुनी रूपमा चाहिँ एकदम नराम्रो कार्य हो, गैर कानुनी हो भनेर चाहिँ एकजना आइमे तारा बराल भन्ने आइमे चाहिँ बौलाइरहेको देखेँ। हुन त होइन, नेपालमा चाहिँ राम्रो काम गर्ने मान्छेहरूले चाहिँ अहिलेदेखि होइन गिबिना मगर दिदीको बाटै तानिरहेको उहाँको विरोध गरेको त हामीले देखेकै थिए। फेरि आएर होइन अहिले यस्तो जटिल समयको बेलामा होइन, यस्तो परिस्थितिमा के हरजो कोही बाहिर निस्किन नसक्ने बेलामा पनि आशिका तामाङ दिदीले होइन बेड बेडमा पुगेर बिरामीहरूको लागि तातो चिसो हस्पिटलमा चाहिँ औषधिहरू खानादेखि लिएर लत्ताकपडाहरू के कस्तो छ, उपचारको क्रममा पैसाहरूको पुग्छ कि अपुग्छ कि के कसो भनेर बुझिराख्नु भएको थियो र बुझिरहेको छ र आफूले सक्दो सहयोग आफ्नो ठाउँबाट एकदम धेरै गरिराख्नु भएको छ दिदीले। अहिलेबाट होइन नि त उहाँको काम कार्यहरू त अहिलेबाट होइन नि त, पहिलातिरकोहरू पनि हेर्नुहोस् न, सबैजनाले देखेकै कुरा हो नि होइन र। अनि यसरी राम्रो काम गरिरहेको मान्छेले खुट्टा तानेको खण्डमा चाहिँ तपाईँ हामी सबैजनाले हेरेर बस्ने हो कि त्यसको विपरीत विपक्षमा चाहिँ खडा भएर त्यस्ता व्यक्तिहरूलाई हामीले पनि आवाज उठाउने हो त। अब अस्तिको आन्दोलनमा होइन घाइते र मृतक परिवारहरूको लागि सरसहयोग नेपाल सरकारबाट भन्दा पनि होइन स्वदेश तथा विदेशबाट कतिजनाले सहयोग गर्नुभएको छ नि त। सहयोग गर्ने व्यक्तिहरूले कसैले पनि आपत्ति छैन कि चाहे देखाउनु चाहे नदेखाउनु, किनभने विश्वास छ नि त होइन। आशिका दिदी के कस्तो हुनुहुन्छ, उहाँले कस्तो काम गर्नुहुन्छ, उहाँ कतिको पारदर्शिता हुनुहुन्छ, भित्र विश्वास भन्ने चिज कतिको छ भन्ने कुरा त हामी स्वयं सहयोग गर्ने व्यक्तिहरूलाई आपत्ति छैन र होइन। एक सुको पैसा सहयोग नगर्ने आइमाईलाई चाहिँ पुरा जलन भएछ के। यतिको नेगेटिभ वेमा होइन इनर्जी लस गर्नुभन्दा त राम्रो काममा एकदम फोकस गर्नु नि है। तपाईँहरूले पनि होइन त्यो तारा बराल भन्ने आइमाईको लागि भिडियो बनाउनु होला।
तारा बराल भनेको पार्टीको झोले हो साथीहरू। तारा बराल सामाजिक अभियान त होइन है, तपाईँहरू नझुक्किनु होला। तारा बराल भनेको जहिले पनि राजा हो देश बचाऊ भन्दै नारा लगाएर पार्टीको झोला बोकेर हिँड्ने मान्छे हो। नेपालको असली सामाजिक अभियन्ता भनेको आशिका तामाङ मात्रै हो क्या। अरू सबै आफ्नो स्वार्थको लागि आफ्नो फाइदाको लागि ठगी धन्दा गरिरहेको मात्र हो। यो बोक्सिनी चौथाले आइमाईले के भन्दैछ, हस्पिटलमा क्यामेरा लिएर गए यताउति पुरा विरोध गरिरहेछ क्या। हस्पिटल भनेको पब्लिक प्लेस हो, पब्लिक प्लेसमा क्यामेरा लान पाइन्छ, भिडियो खिच्न पाइन्छ। यो नेपालको कानुनमा, संसारको जुनै पनि कानुनमा छ। प्राइभेट प्रपर्टी प्राइभेट प्लेसभित्र मात्रै, ठाउँभित्र मात्रै क्यामेरा रेकर्ड गर्न मिल्दैन अनुमति बिना। यो कुरा खै तारा बरालले बुझेको? कति नै म नियम कानुन जाने भनेर बुर्क बुर्क उफ्रिँदै हिँड्छ होइन, म सामाजिक अभियन्ता भन्दै झुटो सामाजिक अभियन्ता। के साह्रो आरिस गरे क्या बिचरा आशिका तामाङले यार। त्यत्रो आन्दोलनमा भाइ बहिनीहरूलाई बचायो, आन्दोलन गर्यो, आफ्नो ज्यानको बाजी राखेर त्यसरी पानी पिलायो, हस्पिटलमा आफ्नै पैसाले जेनजी भाइ बहिनीहरूलाई घाइतेलाई उपचार गर्यो। तारा बराल त्यति गर्न सक्छ? एक कौडी झिक्न सक्दैन लोभिनी बाउनीले। हामीलाई थाहा छैन यो कस्तो खालको मान्छे हो भनेर। मान्छेहरूले विश्वास गर्यो, पैसा पठायो, त्यसमा टाउको दुखाइ किन उसलाई? किन बिल चाहियो? अरूले पठाएको पैसाको बिल उसलाई किन चाहियो क्या?
यो बाउनीलाई। जातीय कुरा नगरौँ भन्छु, बेहोरा देखाइहाल्छ क्या यार। तिमीले पैसा पठा भयो तिमीलाई बिल देखाउनु, तिमीले रुपियाँ सहयोग गरायो भने किन बिल चाहियो तिमीलाई? कुरो सुन्दा भने झ्याम्मा हान्न पर्ने क्या। यो तारा बराललाई चाहिँ बोइकट गर्नुपर्ने है साथीभाइहरू, बोइकट तारा बराल। हस् त, जय नेपाल।
यो चोथाले आइमेको अनुसार चाहिँ आशिका तामाङ दिदीले सहयोग गरेको पैसाको स्रोत खुलाउनु पर्यो रे। अब
आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन। चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियो।
यो चोथाले आइमेको नाम चाहिँ तारा बरालले होइन, तर अरूले चाहिँ डेरी बराल र तेरी बराल र मेरी बराल लाठामा लाएर केरा बरालसम्म भन्दो रहेछन् होइन। अब यो आइमे चाहिँ किन यस्तो हो, मलाई बहुत अचम्म लाग्यो क्या। हुन्छ नि आफू चाहिँ केही पनि गर्न नसक्ने, आफू चाहिँ केही पनि नगर्ने, पार्टीको झोला बोकेर हिँड्ने, पार्टीको चाहिँ त्यो सुमसुम्याउँदै हिँड्ने होइन। अनि त्यहाँबाट जसले चाहिँ राम्रो काम गर्छ हुन्छ नि, अरू त अरू यार आशिका तामाङ दिदीलाई चाहिँ होइन तैँले चाहिँ क्यामेरा लर होइन अरूको बिना पर्मिसन चाहिँ तैँले फोटो खिचिस् होइन, तैँले पैसा बाँड्दा चाहिँ होइन आफ्नो भिडियो बनाउँदा जो जसले भिडियो बनाउँदिन्छ त्यसलाई धेरै दिस अरूलाई कम दिस, यो त्यो के के हो के के भनेर आरोप लगाएको रहेछ यार। किन चाहिँ बाँकी राखेको यस्ता आइमाईहरूलाई? यसो गाउँघरतिर यस्ता हुन्छ नि, यो कहाँनिर बस्छ त्यसको यसो वरिपरि कोही बस्दैन यसलाई चिन्ने होइन। यस्ता चुतीहरू त बाँचेर काम छैन क्या यार। त्यत्रो दुःख परेकोलाई हुन्छ नि सरकारले गर्ने काम आशिका तामाङ दिदीले गएर गर्नुभएको छ, त्यसमा नि अझ आवाज उठाउने खुट्टा तानेको छ क्या यार यसले। अनि यसलाई अलिकति पनि लाज लाग्दैन, यो कुन चाहिँ आइमे हो यार, यसलाई त मैले देखेको पनि थिएन। यो हिजो केटाहरू आएर भन्छन् दाइ तारा बराल तारा बराल तारा बराल, को रहेछ यो तारा बराल भनेको त आशिका तामाङ त खुट्टा तान्न बसेर चाहिँ आशिका तामाङले आरोप लगाएर बसेको रहेछ। अलिकति पनि लाज लाग्दैन आन्टी तिमीलाई? राम्रो मान्छेको राम्रो महिलाहरूको पनि बेइज्जत गर्ने तिमी जस्तो आइमाईले हो क्या। तिमी जस्तो चोथाले आइमाईको चाहिँ अलिकति पनि काम छैन क्या। के आधारमा चाहिँ आशिका तामाङ दिदीलाई चाहिँ आरोप लगायो क्या, अलिकति लाज लाग्दैन तिमीलाई? थु साला।
आफूले आफूलाई सामाजिक अभियन्ता बताउने तारा बरालको लागि तपाईले त्यस्तो के काम गर्नुभयो र आफूले आफूलाई सामाजिक अभियन्ता भनेर चिनाउने कोसिस गर्नुहुन्छ? एउटा कुरो। दोस्रो कुरो, आशिका तामाङले अरूसँग मागेर चामलको बोरा बोकेर जेनजी भाइहरूको घाउमा मलम लगाउनको लागि उनीहरूको घर घरमा, उनीहरूको कोठा कोठामा पुगेकी छन्। उनीहरूलाई थोरै भए पनि घाउमा मलम लागोस् भनेर दुई चार पैसा दिनको लागि त्यस्तोको पनि विरोध गर्ने तपाईमा कुनै मानवता भन्ने छैन। तपाईले के गर्दै हुनुहुन्छ हामीलाई थाहा छैन, तर हामीले तपाईलाई कसरी चिन्छौँ थाहा छ। तपाई एउटा राम्रो काम गर्ने व्यक्ति र इमान्दारीसँग काम गर्ने व्यक्तिहरूको खुट्टो तान्दै हिँड्नुहुन्छ र तिनको विरोध गर्दै हुनुहुन्छ। हामीले तपाईलाई त्यसरी चिन्छौँ। कुरो बुझ्नुभयो नि?
तारा बराल भन्ने चोथले आइमे चाहिँ मलाई पहिला ठिक ठिकै लाग्थ्यो, अहिले आएर फिटिक्कै मन पर्न छोड्यो क्या। के साह्रो खेदो खने क्या आशिका तामाङको यार। न आशिका तामाङले उसको केही बिगार्दै हुनु, न केही खाइदिया हुनु, उसले समाज सेवा गरिरहेछ यार। त्यत्रो आन्दोलनकारीलाई सहयोग गर्यो, पानी खुवायो, उपचार गर्यो, ऊ आफै आन्दोलनमा होमियो। त्यतिखेर तिमी कहाँ लुकेर बसिरहेको थियौ? अहिले सबैले आशिका तामाङलाई माया गरेर नारिस गरेर हुन्छ। त्यस्तो माया चाहेको भए, त्यस्तो अटेन्सन चाहेको भए आफूले पनि गर्नु पर्थ्यो नि त। हामीले वा वा भन्थ्यौँ पहिला, हामीले वा वा भनेकै हो तारा बराल भनेर। मुख मात्र प्यार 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 चलाउने, गर्ने बेलामा केही नगर्ने, अरूले राम्रो काम गरे नि विरोध गर्ने, के पारा हो यो? अलिकति लाज लाग्दैन? इभागिरीले भन्थ्यो क्या, छोरी मान्छे खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ भन्थ्यो, हो रहेछ क्या अरे क्या।
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ, छोरा मान्छे हुँदैन। त्यो चाहिँ म लेखेर कहाँ राख्ने हो? फ्रेम गरेर राख्नुहोस् त्यहाँ पलाएर।
तिमी पनि आशिका तामाङ जस्तो मन जित न, तिमीलाई नि मान्छेले विश्वास गरिहाल्छ नि, तिमीलाई नि सपोर्ट गर्छ। आफू नि केही गर्दैन, अरूलाई नि केही गर्न दिँदैन, खालि विरोधै गरेको छ। विरोध भनेको नराम्रो कुरामा गर्ने हो क्या, समाजसेवामा विरोध गर्ने हो, राम्रो काम देशको लागि हित हुने काम गर्दा विरोध गर्ने हो। अचम्म लाग्छ यार मलाई यस्तो खालको मान्छेहरू देखेर, झ्याम्मा हानिदिउँ जस्तो रिस उठ्ने क्या बेला बेलामा त यार।
आफू पनि गएर सहयोग गर्नु होइन, सकिँदैन अरूको खेतो खन्ने, अरूको खुट्टा तान्ने काम नगर्नु। तारा बराल भन्ने है उहाँलाई यही अहिले नेपालभरिको मान्छेले यही भनिरहेछ। सक्नुहुन्छ भने आफू पनि पैसा उठाएर सहयोग गर्न हिँड्नु, तपाईँ पनि त्यसरी नै भिडियो खिच्नु, कसैले केही भन्नेवाला छैन। तर आशिका तामाङलाई औँला उठाउने काम चाहिँ तपाईँले नगर्नु। उसले सक्दो गरिरहेकी छिन्, जहाँ सरकार पुग्नुपर्ने जहाँ सरकारले उसलाई अनुदान दिनुपर्ने, तर उसले सकिन्जेल अनुदान उठाएर त्यो जेनजी पुस्ताहरूलाई, जेनजी घाइतेहरूलाई यति सहयोग गरिरहेछ। तपाईँलाई के टाउको दुखेको, तपाईँको के पेट दुखेको, के पेट पोलेको? आफू पनि गर्नु, सहयोग गर्नु। उसले त्यति गरिरहेछ, त्यत्रो ठाउँमा गएर खानेकुराहरू पुऱ्याइरहेछ, सब ठाउँमा पुगेको छ। सकिन्जेल उसले ऊ दिनरात नभनिकन हिँडिरहेछ, दिनरात नभनिकन सहयोग गर्दै हिँडिरहेछ। तपाईँलाई के टाउको दुखेको? तपाईँ सुत्ने, भिडियो स्क्रोल गरेर हेरिरहने अनि मन पोलाएर पेट पोलाएर बस्ने, अनि पत्रकार सम्मेलनमा गएर त्यस्तो भन्ने, अनि जनताले सहन्छ। तपाईँ त पागल हुन लागिसक्यो भनेर पनि भनिसक्यो सबैले। आफ्नो इमेज बचाइराख्नु होइन। तपाईँलाई सबैले राम्रो भनिरहेको थियो पहिला भने अहिले यो इन्सिडेन्टले गर्दाखेरि सबैले तपाईँलाई नराम्रो भनिरहेछ। त्यही भएर अलिकति होस पुऱ्याउनु।
चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियौ, प्रशासनको अनुमति लियौ।
उहाँ फेरि आशिका तामाङको खुट्टा तान्नको लागि आइसिनु भएछ, बरालिँदै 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 फेरि आइसिनु भएछ। अलिकति लाज घिन सरम केही छैन। सक्छ भने आफूले पनि गरेर देखाऊ के। कुनै आन्दोलनमा यत्रो कति घाइते भयो, यत्रो कतिजना मरे, कुनै आन्दोलनमा गएर कुनैलाई सहयोग गरेको छ, कुनैलाई पानी खुवाएको छ, लाज घिन लाग्दैन? आशिका तामाङले आफ्नै पैसाबाट सुरु गरेको होइन सहयोग गर्नको लागि हो। विदेशमा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरूले आफूले मनले खानुभयो होइन, आशिका तामाङलाई विश्वास गर्नुभयो, सहयोग गर्नुभयो। त्यसमा तिम्रो के आपत्ति भयो? के आपत्ति भयो? के खुट्टा तान्न खोजेको? महान चेली हो क्या आशिका तामाङ। त्यसको ठाउँमा गएर हेरेर बसेर हेर, त्यसले जस्तो गरेर देखाऊ र भन्ने बाटो हुन्न तिमीलाई। आएर आशिका तामाङ यसो पैसा खाछ, करोडौँ खाछ, के कहाँ खाछ? प्रुफ छ? तिमीले एक रुपियाँ सहयोग गरेको छ कहीँ? यत्रो करोडौँ पैसा भ्रष्टाचारीको बिना मेहनतको पैसा, करोडौँ पैसा जलेर नष्ट भयो, जलेर खरानी भयो, खै त्यसको बारेमा बोलेको? खै बोलेको? एउटै महिलाले एउटा देशको लागि हेर त, प्रत्येक घरको घर घर गएर, प्रत्येकको दैलो दैलो गएर होइन, हस्पिटल हस्पिटल गएर सहयोग गरेको छ नि। आफ्नै पैसाबाट उसले पहिला सुरु गरेको नि हो, पछि त दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गर्नुभयो मन खानेहरूले। यसरी खुट्टा तान्ने काम नगर, सक्छ भने भ्रष्टाचारीको विरुद्ध बोल होइन, धेरै यहाँ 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 नगर, बुझ्यौ नि? दुनियाँले राम्रो मानेको, दुनियाँ राम्रो गर्दैछ, पूर्व आउँदैछ, त्यसको पनि भोलि बिहान व्यवहार गर्दै गएको छ, त्यस सबै कुराको डिटेल आउँछ, उसले गर्दैछ। हावा तालामा बरालिने काम नगर, खुट्टा तान्ने काम नगर, देशमा गरेर खान देऊ, गरेर खाने मान्छेलाई कसैलाई पनि दिँदैन तिमीहरूले। कसैले पठाएको भने भन।
सुन्नुहोस् है, सुन्नुहोस्, यो तारा बराल भन्ने मान्छे जसले आफूले आफूलाई चाहिँ म समाजसेवी हुँ भनेर भन्नुहुन्छ, तर समाजलाई राम्रो हुने काम चाहिँ पटक्कै केही गर्ने होइन, खालि समाजलाई भाँड्ने काम मात्रै गर्ने हो उहाँको काम। यति बेला हामी सबैलाई थाहा छ आशिका तामाङ जसले दिन रात होइन गर्मी पानी भोक तिर्खा आफू बिमार हुँदै गर्दाखेरि पनि उहाँले चाहिँ जसरी हरेक समस्यामा परेका मानिसहरूलाई हेरिने होइन हेर्दै आउनु भएको छ, सबैलाई सपोर्ट गरिराख्नु भएको छ। यति बेला हामी सबैजना मिलेर आशिका तामाङलाई त हामीले साथ सपोर्ट उत्साह हौसला दिनुपर्ने हो नि। तर यो तारा बराल भन्ने मान्छेले चाहिँ होइन हस्पिटलको बेडमा चाहिँ बिना पर्मिसन भिडियो खिच्ने यस्तो उस्तो सक्नुहुन्छ भने तपाईँले पनि त्यसै गर्नुहोस् न त, तपाईँले पनि गर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, सपोर्ट दिन्छौँ। आफूले पनि केही गर्न नसक्ने र अरूले केही गरेको किन देख्न नसक्ने हो कि हाम्रो नेपालीको बानी क्या? तपाईँ आफूले आफूलाई चाहिँ भन्ने बेलामा चाहिँ म समाजसेवी हुँ भन्ने एउटा समाजको लागि होइन डटेर लड्दै गरेको सपोर्ट सहायता गर्ने मान्छेले तपाईँले किन देख्न नसकेको? सुध्रिनुहोस्, बेला मौकामा तपाईँ सुध्रिनुहोस्।